सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव ढुङ्गानाको सरुवा। नेपालमा सञ्चार क्षेत्र समावेशिताको उत्कृष्ट उदाहरण रहेको मन्त्री सुभाष गुरुङको भनाई। उच्च स्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न। सेयर बजारमा कारोबार रकम बढ्यो, घट्यो नेप्से। पश्चिम भारतमा वर्षाका कारण कम्तीमा 18 जनाको मृत्यु। रिभर खोलाबाट थप 8 करोड लिटर पानी काठमाडौँमा। थाइल्यान्डमा आयोजित लगानी संवादमा कृषि मन्त्री सहभागी। उपप्रधानमन्त्री सिंहद्वारा धोबी खोला अनुगमन गरियो। महाभोज हेरेपछि सांसद साई सहकारीको विषयमा फेरि बोल्न बाध्य बनायो। उच्च स्तरीय सुशासन आयोगको पहिलो बैठकले के गर्यो निर्णय, कस्तो कस्तो निर्णय गर्यो त्यसमा सम्पूर्ण जानकारी। प्रतिनिधि सभामा असार 6 गते प्रधानमन्त्रीसँग सांसदको प्रश्न। संघीय निजामती सेवा विधेयक असार 15 गते अघि संसदमा प्रस्तुत नहुने। ज्योति भण्डारीले कम्बोडियाबाट आज काठमाडौँ ल्याउने तयारी। मुख्य सचिवले कान फुक्दा कुलिङ पिरियडबारे प्रधानमन्त्री न दर्शकबिन न नेगेटिभ भएको यस्तो घोषणा गरे। विश्व बैङ्कबाट 20 अर्ब 89 करोड ऋण स्वीकार लगायत यी हुन् मन्त्री परिषदका बैठक। दर्शकबिन समाचार हटाउने आदेश विरुद्ध आज दर्जन बढी वकिलले बहस गर्दै असारमा केन्द्रीय समिति बैठक बोलाउने बारे के भन्छन् माओवादी नेताहरू, यसमा सम्पूर्ण जानकारी। अझै खुलेनन् सुनचाँदी पसल व्यवसाय राष्ट्रिय भेलामा। एकीकृत समाजवादीका 50 जिल्ला अधिवेशन सम्पन्न। उपसभामुख राणा दक्षिण अफ्रिका प्रस्थान। सिंहदरबारमा उच्च स्तरीय सुशासन आयोगको बैठक बस्दै। द्रुत मार्गबारे आदिवासी जनजाति आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई। धोएको मुला जस्तो सङ्लो पार्टी खोलेर पाइँदैन अर्थमन्त्री दर्शकबिन विष्णु सापकोटाको भनाई। काठमाडौँबाट सोलुखुम्बु जाँदै गरेको बस ओखलढुङ्गामा दुर्घटना, के कति क्षति भयो त, यसमा सम्पूर्ण जानकारी। राष्ट्रपतिद्वारा सहित जनस्वास्थ्य विज्ञान विधेयक प्रमाणीकरण। नेपाली महावाणिज्य दूतावासबाट नेपाल चीन व्यापार सहजीकरणबारे रहेको यस्तो सम्झौता भयो। 400 केबी डबल सर्किट प्रसारण लाइनका लागि एमसीसीलाई 43.66 हेक्टर वन प्रयोग गर्न अनुमति। राजु पाण्डेको रिटमा बहस सकियो, आज आदेश आउने। मन्त्रिपरिषद बैठकका 18 निर्णय। सरकारले पुल सुधार तथा मर्मत कार्यक्रम गर्ने घोषणा। दुबईबाट काठमाडौँ आएकी महिलाको मलद्वारमा 1 किलोभन्दा बढी सुन भेटियो। श्रम अभियानले विवादमा अर्क। डोजर हाजिरी उठाएर समर्थकलाई नगरेको पैसा बाँड्न खोज्दा के भयो त, यसमा सम्पूर्ण जानकारी। एमाले संसद खुलाउन चाहेको छैन सांसद रेखा शर्माको भनाई। सबै प्रतिपक्षीलाई विश्वासमा लिएर सदन चलाउनुपर्छ नारायण काजी श्रेष्ठको भनाई। सदनलाई द्वन्द्व होइन समाधानको थलो बनाऊ नेता शर्माको भनाई। सब दर्शक बिन रवि लामिछानेबारे यस्तो खबर आएको छ। दर्शकबिन रवि लामिछानेलाई फेरि कहाँ लगिँदैछ, रवि लामिछाने यति बेला कहाँ रहेका छन् त, के भनिरहेका छन्, यसमा सम्पूर्ण अपडेट आजकी भिडियोमा। यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षमा उच्च स्तरीय सुशासन आयोगको पहिलो बैठक आज सम्पन्न भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताको कार्यसूचीबारे छलफल भएको जनाएका छन्। आयोगमा राजनीतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिको चाँडै गरी अर्को साता दोस्रो पूर्ण बैठक बस्ने तय भएको जनाएका छन्। गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षमा सो 15 सदस्यीय आयोग गठन गरेको थियो। आयोगमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसिया, सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ता लगायत सहभागी रहेका थिए। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सञ्चार क्षेत्र समावेशिताको उत्कृष्ट उदाहरण बन्दै गएको बताएका छन्। बुधबार मन्त्रालयमा आयोजित मन्त्री परिषदको निर्णयहरू सार्वजनिक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। सार्वजनिक सेवा प्रसारण ऐन कार्यान्वयनमा नेपालले उल्लेखनीय प्रगति गरेको बताउँदै उनले नेपाल दक्षिण एसियामा सार्वजनिक सेवा प्रसारण ऐन कार्यान्वयन गर्ने अग्रिम देशमध्ये रहेको दावी गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि कुनै क्षेत्र समावेशी छ भने सञ्चार र सूचना प्रविधि क्षेत्र मात्रै रहेको उनले बताएका छन्। सार्वजनिक सेवा प्रसारण ऐन बन्ने क्रममा रहँदा नै गोरखापत्र दैनिकमा 45 वर्ष भाषामा अतिरिक्त समाचार सामग्री प्रकाशित भइरहेको जानकारी दिँदै आएका छन्। उनले रेडियो नेपालबाट 25वटा नेपाली भाषामा समाचार प्रसारण भइरहेको र राष्ट्रिय समाचार समितिले मैथिली र नेपाल भाषामा समाचार समेटिसकेको जानकारी गरेको छ। उनले चाँडै तामाङ भाषामा पनि समाचार सुरु गर्ने बताउँदै नेपालमा बोलिने सबै भाषाको राज बनाउने लक्ष्य रहेको जिकिर गर्दै आएका छन्। साउथ एसियामा नेपाल पहिलो देश होला, PSB को पहिलो देश त म त भन्दिनँ, हामी अगाडि नै छौँ, इन्डियापछि हामी नै होला। PSB लागू हुने क्रम नै गोरखापत्रमा 45 भाषामा अतिरिक्त समाचार प्रकाशित हुन्छन्। उनले भने त्यो संसारको कुनै पनि देशमा छैन होला जस्तो लाग्छ मलाई। रेडियो नेपालमा 25वटा नेपाली भाषामा समाचार प्रसारण हुन्छन्। रासमा मैथिली र नेपाल भाषामा पनि जोडेका छौँ। हामी अब चाँडै तामाङ भाषामा पनि गर्छौँ भन्दै यस्तो घोषणा समेत गर्दै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव पारस ढुङ्गानालको सरुवा भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले ढुङ्गानाको सरुवा गर्ने निर्णय गरेको छ। उनलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सरुवा गरिएको सरकारका प्रवक्ता एवं सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी गरेको छ। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिवमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव निर्मला अधिकारी भट्टराईलाई कायमको जिम्मेवारी दिने निर्णय पनि भएको उनले जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने बुधबार सेयर बजारमा कारोबार रकम बढे पनि नेप्से झिनो अङ्क 1.07ले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2653 अङ्कमा कायम भएको छ। कारोबार रकम 18% बढेको छ। अघिल्लो दिन 7 अर्ब 65 करोडको कारोबार भएकोमा आज 9 अर्ब 8 करोड रहेको जनाएका छन्। 88 कम्पनीको मूल्य बढ्यो भने 159को घट्यो, एउटो स्थिर रहेको थियो। समूहगत सूचकाङ्कमा मिश्रित प्रतिक्रिया गरेको छ। हाइड्रो पावर 0.74, जीवन बिमा 0.14, उत्पादन तथा प्रशोधन 0.36 र अन्य समूह 0.19% बढेको जनाएका छन्। बैंकिङमा 0.12, विकास बैङ्क 1.25, होटल तथा पर्यटन 1.13, फाइनान्समा 0.46, माइक्रो फाइनान्समा 0.54, जीवन बिमा दर्शकबिन 0.62 तथा व्यापार समूह 0.15% घटेको छ। दुई कम्पनीको मूल्य 10% बढेको छ। 10% बढेका कम्पनीमा प्योर इन्जिनियर र जोशी हाइड्रो पावरमा रहेको जानकारी दिँदै आएका छन्। युनियन हाइड्रो पावरको 9.22%, हाइड्रो पावर इन्जिनको 8.09 तथा हाइड्रो पावरको 8.05% मूल्य बढेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेलम्ची स्थित रिभरमा खोलाबाट दैनिक थप 8 करोड लिटर पानी काठमाडौँमा ल्याएर वितरण गर्न सुरु गरिएको छ। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी नियमित रूपमा आपूर्तिका लागि उक्त खोलाबाट पानी ल्याएर वितरण गर्न सुरु गरेको जनाएका छन्। काठमाडौँमा वर्षाको समयमा पनि नियमित रूपमा मेलम्चीको पानी सञ्चालन गर्न मेलम्ची स्थित रिभर खोलामा निर्माण गरिएको ट्याङ्की सोमबार खानेपानी मन्त्री प्रदीप यादव सहितको टोली उक्त क्षेत्रमा पुगेर उक्त ट्याङ्कीको सफल परीक्षण गरेको थियो। परीक्षण सफल भएसँगै मेलम्चीको सुरुङ मार्ग गर्दै सोमबार राति मेलम्चीको रिभर खोलाबाट 8 करोड लिटर पानी काठमाडौँ ल्याएर मङ्गलबारदेखि नियमित रूपमा वितरण कार्य सुरु गरेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक एवं इन्जिनियर रत्न प्रसाद लामिछानेले जानकारी गरेका छन्। उनले भने काठमाडौँमा पानी पत्थरका लागि रिभर खोलामा निर्माण गरिएको ट्याङ्की सोमबार सफल परीक्षण गरिएको थियो। सोही राति त्यहाँबाट पानी पत्थर गरेर काठमाडौँमा ल्याएर अहिले 8 करोड लिटर पानी थप वितरण गरिँदैछ। मेलम्ची आयोगको दर्शकबिन नबन्दासम्मका लागि अस्थायी रूपमा रिभर खोलाको पानी मिसाएर काठमाडौँ ल्याई वितरण कार्यको सुरुवात गरिएको कार्यकारी निर्देशक लामिछानेले बताएका छन्। गत वर्ष पनि यहाँ बर्खामा कति फोहोर हुने रहेछ भनेर पहिलादेखि अध्ययन गरेका थिए। उनले भने, अघिल्लो वर्ष अध्ययन गर्दै यहाँको पानीमा कुनै समस्या देखिएको छैन। सोमबार पानी पत्थर गरी काठमाडौँ पुगेको र वितरण सुरु गरेको जानकारी दिँदै आएका छन्। अहिले दैनिक 20 करोड लिटर दर्शकबिन पानी मेलम्चीबाट आइरहेको र वर्षायामको बेलामा रिभर खोलाबाट 5 देखि 7 करोड लिटर पानी र बागमतीबाट पनि 5 देखि 7 करोड लिटर पानी गरी कम्तीमा पनि 10 देखि 14 करोड लिटर पानी यो वर्ष काठमाडौँमा ल्याउने गरी तयारी गरिएको मेलम्ची खानेपानी विकास समितिले जानकारी दिँदै आएको छ। रिभर खोलाबाट ल्याएको पानी काठमाडौँमा निर्माण भएका विभिन्न खानेपानी ट्याङ्की मार्फत वितरण गर्दै उपत्यकावासीको दैनिक जीवनलाई सहज बनाउनका लागि यो आपूर्ति नियमित बनाइराख्ने तयारी समेत गरेको जनाएका छन्। लामो समयदेखि मेलम्ची आयोजनामा भइरहेका अवरोध र प्राविधिक समस्यापछि यो सफल प्रयासलाई मेलम्चीको रूपमा हेरिरहेको जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बुधबार धोबी खोला करिडोरको अनुगमन गरेका छन्। उप प्रधानमन्त्री सिंहसहित मन्त्रालयका सचिव, काठमाडौँ उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समितिको टोलीले बिहानै सो क्षेत्रको निरीक्षण गरेका छन्। टोलीले धोबी खोलामा मन्त्रालय अन्तर्गत भइरहेका कामहरू, ढल व्यवस्थापन र अतिक्रमित सार्वजनिक जग्गा लगायतको अवलोकन गरेको छ। सो क्षेत्रमा अवलोकन गर्ने क्रममा उप प्रधानमन्त्री सिंहले काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता एकीकृत समाज समितिलाई धोबी खोलाले स्वच्छ बगाउन र अतिक्रमित सार्वजनिक जग्गा कानुनसम्म फिर्ता ल्याउनका लागि तत्काल आवश्यक कार्य अघि बढाउन निर्देशन गरेको छ। वर्षा लागेसँगै धोबी खोलाले दर्शकबिन पार्न सक्ने असर न्यूनीकरणका लागि पनि आवश्यक काम अगाडि बढाउन उप प्रधानमन्त्री सिंहले मन्त्रालय मातहतका निकायलाई सचेत गराएको छ। उप प्रधानमन्त्री सिंहलाई बुढानीलकण्ठ भद्रकाली मन्दिरदेखि कपन 7 तालीसम्मको वस्तुगत अवस्थाबारे काठमाडौँ उपत्यका विकास प्राधिकरणले जानकारी गराएको थियो। काठमाडौँ उपत्यकाको नदी र करिडोरको विषयलाई सहरी विकास मन्त्रालय अन्तर्गतको उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता एकीकृत विकास समितिले हेर्दै आएको जनाएका छन्। उप प्रधानमन्त्री सिंहले सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्नेदेखि नै काठमाडौँ उपत्यकाका नदी नाला सफाई र सार्वजनिक सम्पत्तिको संरक्षणमा जोड दिँदै आएको बताएका छन्। यस वर्षको बजेटमा समेत सहरी विकास मन्त्रालयले उपत्यकाको नदी नाला संरक्षण र करिडोर विस्तारमा 3 अर्बभन्दा बढी बजेट विनियोजन गरेको जनाएका छन्। उप प्रधानमन्त्री सिंहसँगै मन्त्रालयका सचिव गोपाल सिगदेल सहितको टोली, काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त जानुका ढकाल, काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेत, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रतिनिधि सहभागी रहेका छन्। धोबी खोला करिडोरलाई व्यवस्थित गर्ने सो क्षेत्रमा मिचिएका सार्वजनिक जग्गा अतिक्रमण हटाउने विषयमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले उप प्रधानमन्त्री सिंहलाई वस्तुस्थितिबारे जानकारी गराएको काठमाडौँ आयुक्त बस्नेतले जानकारी गराएको छ। प्राधिकरणले उपत्यका नदी किनारमा मिचिएका सार्वजनिक जग्गाबाट अतिक्रमण हटाउनका लागि काम अगाडि बढाइरहेको छ। धोबी खोला क्षेत्रमा पनि अतिक्रमित जग्गा छिटै फिर्ता ल्याउने गरी काम भइरहेको आयुक्त बस्नेतले जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म महाभोजले सहकारी क्षेत्रमा भइरहेको ठगी र दुरुपयोगको कथा उठाएको छ। फिल्म विभिन्न राजनीतिक दल, साहित्यकार तथा पत्रकारले हेरिरहेका छन्। यस्तै मङ्गलबार प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले पनि फिल्म हेरेका छन्। काठमाडौँको सुन्दरा स्थित सिनेमा हलमा फिल्म हेरेका उनले सञ्चारकर्मीसँग कुरा गर्दै फिल्मले सहकारी ठगीको समग्र पक्षलाई उजागर गरेको छ। सहकारीको स्थापना राम्रो उद्देश्यका लागि भए पनि त्यसको दुरुपयोग भइरहेको यथार्थ फिल्ममा देखाएको छ। शाहीले भने निर्देशकले जोखिममा मोलेर यो कथा उठाउने हिम्मत गर्नुभएको छ। उनले अब यसले हामीलाई फेरि पनि संसदमा बोल्न बाध्य बनाएको धारणा राखेका छन्। मङ्गलबार साँझ नै फिल्म अनुभव रेग्मी, सलन बस्नेत, गजित विष्ट, निर्देशक शोभित बस्नेत, कोरियोग्राफी गम्भीर विष्ट लगायतले पनि हेरेका थिए। दिनेश राउतको निर्देशन र विकास सुवेदीको लेखन रहेको महाभोज क्लबको क्रियाशील पिक्चर फ्रेमको संयुक्त प्रस्तुति रहेको छ। हिमाल करिडोरले निर्माता रहेको फिल्म लगायत रहेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेको छ।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभामा असार 6 गते शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूको प्रश्न कार्यक्रम हुने भएको छ। संघीय संसद सचिवालयले आज असार 14 गतेसम्मका लागि सार्वजनिक गरेको सदनको क्यालेन्डरमा 6 गते शुक्रबार प्रधानमन्त्रीको संसदमा प्रश्न कार्यक्रम हुने उल्लेख गरेको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग दर्शकबिन यस्तो घोषणा समेत गर्दै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मितेरी बचत तथा ऋण सहकारीको रकम अचल पचलमा संलग्न ज्योति बहादुर भण्डारीलाई कम्बोडियाबाट नेपाल ल्याउँदैछ। आरोपित भण्डारी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भएको थियो। भण्डारीलाई ल्याउन नेपाल प्रहरीका अधिकृत कम्बोडिया गएका छन्। बुधबार राति सिङ्गापुर एयरलाइन्सको उडान मार्फत उनलाई काठमाडौँ ल्याउन लागि प्रहरीका एकजना उच्च अधिकारीले बताएका छन्। प्रहरी स्रोतका अनुसार भण्डारी राति 10 बजे त्रिभुवन विमानस्थलमा उत्रिने बताएका छन्। कम्बोडियाको कानुन उल्लङ्घन गरेको आरोपमा उनी त्यहाँ पक्राउ परेका हुन्। पक्राउ परेको सूचना पाएसँगै उनलाई नेपाल ल्याउन इन्टरपोल मार्फत पत्रचार गरेको जानकारी दिँदै आएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मितेरी बचतको रकम अचल पचल गरेको आरोपमा उनी विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। बर्दिया घर भएका ज्योति भण्डारी समेतले सहकारीको 3 करोड 40 लाख रुपियाँ अचल पचल गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान रहेको छ। मितेरीको रकम अचल पचलमा संलग्न आरोपमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी पूर्व पत्नी ज्योति गुरुङमाथि पनि प्रहरीले अनुसन्धान गरिरहेको जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने कुलिङ पिरियडबारे यस्तो खबर आएको छ। दर्शकबिन सङ्घीय निजामती विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्ने कि नराख्ने भन्नेमा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू अन्तिम समयमा आएर विभाजित देखिएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली विधेयकमा रहेको कुलिङ पिरियड हटाएर मात्र पास गर्नुपर्ने पक्षमा उत्रिएका छन्। पछिल्लो समय खास गरी मुख्य सचिव एक नारायण अर्यालले प्रधानमन्त्रीलाई कान फुकेर यो व्यवस्था हटाउन बल प्रयोग गर्दा उनी युटर्न भएको बताइएको छ। यसमा प्रधानमन्त्रीलाई मुख्य सचिव र सदस्यको संसदमा सहसचिवले प्रभाव पारेको जस्तो देखिन्छ, बुझिन्छ। उहाँहरूले ठुलो लबिङ गर्नुभएको छ, स्रोतको भनाइरहेको छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चौथो दल रासपा समेत विधेयकमा रहेको 2 वर्ष कुलिङ पिरियडको पक्षमा उभिएका छन्। प्रमुख राजनीतिक दलका शीर्ष नेता विभाजित बनेकै कारण मंगलबारको प्रतिनिधि सभा बैठक मार्फत पारित गर्ने भनिएको उक्त विधेयक बैठकको कार्यसूचीमा चढेर पनि हटाएको थियो। यद्यपि मंगलबारको प्रतिनिधि सभा बैठक रासपा र राप्रपाको विधेयकलाई बहान बनाएर बिहिबारसम्म स्थगित गरेको जानकारी दिँदै आएका छन्। रासपा र राप्रपाको संसद अवरोध बिहानै मात्रै भएको छ। संसद सचिवालयका एक अधिकारीले भने समस्या निजामती विधेयकमा रहेको कुलिङ पिरियड रहेको छ, जसले गर्दा प्रतिनिधि सभा बैठकमा बिहिबारसम्मलाई स्थगित गरेको छ। संघीय निजामती कर्मचारीको सेवा र सुविधा सम्बन्धी संसदमा पेश भएको विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्ने प्रावधान राखिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको यो विधेयक संसदमा पेश भएको छ। तर यसप्रति मुख्य सचिव अर्यालसहित नेपाल सरकारका केही सचिवहरूले असन्तुष्टि जनाउँदै आएका छन्। यसअघि उनीहरूले हुल बाँधेरै कुलिङ पिरियडको विपक्षमा शक्ति केन्द्र पुगेर नराख्न दबाब दिँदै आएका छन्। यही बीचमा 2 वर्षे कुलिङ पिरियड सहितको विधेयक संसदमा पुगेपछि यसबारे थप चासो बन्न पुगेको जनाउँदै आएका छन्। उक्त विधेयक संसदमा पेश भएकै दिन बसेको मन्त्रीपरिषद बैठकमा समेत यसबारे प्रधानमन्त्री ओलीले चासो व्यक्त गरेका थिए। यसअघि कुलिङ पिरियडको व्यवस्था नहुँदा उच्च तहका कर्मचारीहरू अवकाशको केही दिन मात्र बाँकी रहँदा राजीनामा दिएर राजनीतिक नियुक्त खाने गरेका थिए। यस्तो प्रवृत्तिको चर्को आलोचना हुँदै आएको छ। प्रस्तावित विधेयकमा राखिएको 2 वर्षे कुलिङ पिरियड हटाउने प्रधानमन्त्री केपी शर्मा ओलीको विचार छ। सोमबारको मन्त्रीपरिषद बैठकमा सहभागी एक मन्त्रीले बताएका छन्। त्यही कारण मंगलबारको प्रतिनिधि सभा बैठकको कार्यसूचीबाट हटाउन लगाएको छ। ती मन्त्रीका अनुसार सम्भवतः बुधबार बेलुकासम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीबीच यसबारेमा छलफल हुने जनाएका छन्। तर विधेयकमा रहेको यो व्यवस्था हटाउन भने सजिलो छैन, किनभने संसदको राज्य व्यवस्था समितिले सर्वसम्मत निर्णय गरेको विषय हो। सर्वसम्मत निर्णयलाई यदि हटाइयो भने नकारात्मक सन्देश जान सक्छ, एमालेका एक मन्त्रीले भन्छन्। हटाएर पनि एमाले पार्टीको निर्देशन मान्छन्। तर नेपाली काङ्ग्रेसभित्र कुलिङ पिरियडबारे दुई धार रहेको छ। माओवादी र रासपालाई कुलिङ पिरियड चाहिएको छ। त्यो अवस्थामा सदनमा पास हुने अवस्था हुँदैन। सोमबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले किन चाहियो यो कुलिङ पिरियड भन्ने प्रश्न गरेका थिए। ओलीकै निर्देशन अनुसार सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अघि बढाएको उक्त विषयमा उनै मन्त्री परिषदले किन चाहियो भनेपछि मन्त्री गुप्ता जवाब बन्न पुगेका थिए। प्रधानमन्त्रीले प्रश्न गरेपछि विभागीय मन्त्री गुप्ता जवाब बन्नुभएको थियो। ती मन्त्रीले भने यसअघि प्रधानमन्त्री ओलीसहित सभापति देउवा, गृहमन्त्री रमेश लेखक, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, एमाले महासचिव शङ्कर पोखरेल र परराष्ट्र मन्त्री आर्जु राणासँग समेत सल्लाह गरेर विधेयकमा कुलिङ पिरियडको व्यवस्था गरेको जनाएका छन्। सामान्य प्रशासन मन्त्री गुप्ताले भने कुलिङ पिरियडकै सङ्घीय निजामती विधेयक बनाउने दावी गरेका छन्। यति बुझ्नुहोस्, निजामती विधेयक कुलिङ पिरियड सहित आउनै पर्छ मन्त्री गुप्ताको भनाइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक असारभित्रै बस्ने बारे नेताहरू अन्यलमा देखिएका छन्। उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले असारभित्र बैठक बस्न सक्ने सङ्केत गरेका छन्। अब बस्ने केन्द्रीय समिति बैठकले महाधिवेशन लगायत विषयमा छलफल हुने जानकारी गरेका छन्। केन्द्रीय समिति बैठक बसेपछि महाधिवेशन लगायतका सबै कुरामा गम्भीर छलफल र बहस हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति समेतको स्पष्ट विश्लेषण गर्दै एउटा निष्कर्षमा पुग्छ। उनले भने सचिव लीलामणि पोखरेलले असारभित्रै बैठक बस्ने बारे वक्तव्य जारी गरेका छन्। पदाधिकारी बैठक बस्ने सम्बन्धमा पनि अहिलेसम्म खुमलटारबाट कुनै खबर नआएको उनले दावी गरेका छन्। अहिलेसम्म पदाधिकारी वा स्थायी समिति बैठक बस्ने सम्बन्धमा कुनै खबर आएको छैन। असारमा केन्द्रीय समिति बैठक बस्ने भनिएको छ। अब बस्ने बैठकले निर्णय गल्ती गर्ला पोखरेलले भने। अर्का सचिव देवेन्द्र पौडेलले पदाधिकारी र स्थायी समिति बैठक बोलाउने सम्बन्धमा गृहकार्य भइरहेको जनाएका छन्। एक दुई दिनमा पदाधिकारी बैठक बोलाउने गरी गृहकार्य भइरहेको छ, तर अहिलेसम्म खबर आएको छ। पदाधिकारी बैठकपछि स्थायी समिति बैठक बस्दैछ, त्यसैले नै केन्द्रीय समिति बैठक बोलाउने जनाएका छन्। पुस 23 गते सम्पन्न केन्द्रीय समिति बैठकले असारमा केन्द्रीय समिति बैठक बसेर महाधिवेशनको तयारी गर्ने भनेको थियो। त्यति बेला उपमहासचिव जनार्दन शर्माले भदौ असोजमा महाधिवेशनको मिति प्रस्ताव गरेका थिए। शर्माको प्रस्तावलाई सकारात्मक रूपमा लिँदै बैठकले 6 महिना जागरण अभियान चलाउने, 6 महिना महाधिवेशनको तयारी गर्ने निर्णय गरेको जनाउँदै आएको छ। केन्द्रीय समिति बैठकको निर्णय अनुसार माओवादीले फागुन चैतमा पूर्व पश्चिम हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान सम्पन्न गराइसकेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत पहिलो चरणमा बैतडीदेखि पोखरासम्मको अभियान सम्पन्न भएको जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने सुनचाँदी व्यवसायबारे यस्तो समाचार आएको छ। अझै सुनचाँदी व्यवसायीहरूले सहमतिमा आएका छैनन्। दर्शकबिन, सुनचाँदी व्यवसायीहरूले आह्वान गरेको पसल बन्दका कारण राजधानी काठमाडौँसहित बागमती प्रदेशका सुनचाँदी पसलहरू अझै खुलेका छैनन्। व्यवसायीहरू बुधबार राजधानीमा आयोजित राष्ट्रिय भेलामा सहभागी हुने बताएका छन्। सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष किसान सुनारले कुराकानी गर्दै आज बिहान 11 बजेदेखि हाम्रो राष्ट्रिय भेला सुरु भएको थियो। सोही भेलाबाट हामी आगामी कार्यक्रमको प्यानल लिन्छौँ र त्यसपछि मात्रै आन्दोलनको अन्य कार्यक्रम सार्वजनिक हुन्छन्। अन्य स्थानमा भने पसलहरू खुल्ले रहेको बताउँदै उनले सोही अनुसार महासङ्घबाट मूल्य निर्धारण रहेको जानकारी दिँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग मङ्गलबार भएको भेटमा प्रधानमन्त्रीले आन्दोलन स्थगित गरेर पसल खोल्न आग्रह गरे पनि व्यवसायीहरूले आजसम्मका लागि बागमती प्रदेशमा बन्द कायम राखेका हुन्। आजसम्म बागमती मात्रै बन्द छ, बाँकी प्रदेशहरू खुल्ला छन्, अध्यक्ष सुनारले स्पष्ट पारेका छन्। उनका अनुसार देशभरका व्यवसायीहरू 29 र 30 गतेको राष्ट्रव्यापी बन्दका लागि तयारी अवस्थामा रहेका छन्। सुनचाँदी गहनमा लगाएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूले आन्दोलन गर्दै आएका छन्। सुनचाँदी गहनमा लगाएको अनावश्यक विलासिता करको व्यवस्थापनले व्यवसाय थप सङ्कटमा पर्ने भएकाले यो व्यवस्था खारेज गर्नुपर्छ भन्ने पक्षमा आफूहरू रहेको व्यावसायिक नरेन्द्र गुप्ताले बताएका छन्। बजेटमा अव्यावहारिक र अनावश्यक रूपमा 2% विलासिता करको व्यवस्था गरेकाले यसलाई खारेज गर्नुपर्ने उनको भनाइरहेको छ। सुनको गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजिएको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज हुनुपर्ने व्यवसायीहरूको माग रहेको छ। यही विषयमा सुनचाँदी व्यवसायीसँग सम्बन्धित सङ्घ संस्थाका नेतृत्वले मङ्गलबार प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले संवादबाट समस्याको समाधान खोज्न आफूले सम्बन्धित मन्त्रालयसँग बुझ्ने र मिल्ने सम्मका माग पूरा गर्न लाग्नुपर्ने विश्वास दिलाउँदै आन्दोलनको बाटोमा नलाग्न आग्रह समेत गर्दै आएको जनाउँदै आइरहेको छ।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपसभामुख इन्दिरा राणा मगर 4 दिने भ्रमणका लागि बुधबार बिहान दक्षिण अफ्रिका प्रस्थान गरेकी छिन्। दक्षिण अफ्रिकाको सहरमा आयोजना गरिएको लोकतान्त्रिक सम्बन्धी उच्चस्तरीय संवादमा भाग लिन उपसभामुख राणा दक्षिण अफ्रिका प्रस्थान गरेकी हुन्। उपसभामुख राणाले इन्टरनेसनल इन्स्टिच्युट इन लगायत सोसाइटी फाउन्डेसन र दक्षिण अफ्रिकाको अन्तर्राष्ट्रिय सहयोग तथा सम्बन्ध विभागको आयोगमा आयोजनामा जुन 19 र 20 मा हुने अफ्रिकामा लोकतान्त्रिक पुनः परिकल्पना विश्वव्यापी दक्षिणको तुलनात्मक अनुभवहरू विषयको उच्चस्तरीय संवादमा भाग लिन कार्यक्रम उनी जेठ 8 गते स्वदेश फर्किने कार्यक्रम रहेको पनि जानकारी दिँदै आएका छन्। उपसभामुख इन्दिरा राणा मगर 4 दिने भ्रमणका लागि बुधबार बिहान दक्षिण अफ्रिका प्रस्थान गरेकी हुन्। दक्षिण अफ्रिकाको सहरमा आयोजना गरिएको लोकतान्त्रिक सम्बन्धी उच्चस्तरीय संवादमा भाग लिन उपसभामुख राणा दक्षिण अफ्रिका गएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। उनी अफ्रिका प्रस्थान गरेकी छिन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति दिनसम्मको लागि धन्यवाद भन्न।